सो गाइस, तपाईहरुलाई स्वागत छ मेरो नयाँ मिनी भ्लगमा। मेरो चाहिँ जहिले पनि बेलुका दुध पुर्याउने कार्यक्रम हुन्छ नि त, त्यो पुर्याइसकेर चाहिँ म लागेँ आज साथीको बर्थडे खानाको लागि। फाइनली म चाहिँ आइपुगेको थिएँ घण्टाघर। अनि यहाँ चाहिँ राति भएपछि एकदमै धेरै बजार लाग्छ नि त। अनि मैले चाहिँ पर्खाउन लागेको थिएँ सन्ध्यालाई। सन्ध्याले चाहिँ आफ्नो गिफ्ट किनिसकेर मलाई वेट गरेर बसिरहेको थियो नि त। म चाहिँ के किन्नु किन्नु भएर छान्दा छान्दा गरेर चाहिँ फाइनली मैले चाहिँ यो कप सेट भेटाएँ, मैले चाहिँ त्यही लिएर गएँ। त्यसपछि हामी लाग्यौँ बेकरीतिर। बेकरीमा चाहिँ हामीलाई आउँदा केक लिएर आउनु भनेको थियो नि त, भरे हामीले लग्नु परेन, अर्को साथीले चाहिँ फेरि केक लिएर आइसकेको थियो। अनि हामी खुसी भएर फेरि त्यहाँबाट लाग्यौँ। अनि यसरी बाहिर बेच्न राखेको पसलमा चाहिँ हातमा लगाउने घाँटीमा लगाउने एकदमै सस्तो हुन्छ भनेर हामी पनि बाहिर यसो निक्लेको त यति महँगो रहेछ। हामी त्यहाँबाट पनि केही नकिनिकन चाहिँ लाग्यौँ बर्थडे खानाको लागि चाहिँ। यो बर्थडेको घर चाहिँ जहिले पनि बगरकोटमा हो नि त, तपाईँहरूले सधैँ मेरो भ्लगमा उसको बर्थडेको भ्लग देखिराख्नु भएको हुन्छ। अनि यहाँनिर चाहिँ उसले मिठो मिठो खानेकुराहरू बनाएर राखेको थियो, जुन चाहिँ तपाईँहरूलाई म अर्को नेक्स्ट पार्ट 2 मा लिएर आउनेछु। Okay, full stop.